यहाँनिर सबैजना यतिखेर सर सबैजना श्रमदाताहरू आउनुभयो, देख्न सक्नुहुन्छ। यता मासतिर यो साइडमा पनि ल देख्न सक्नुहुन्छ हाम्रो मेयर साहब चाहिँ यसरी यो पानी झरीमा यस्तो तरिकाले यहाँ लागिपरिरहनु भएको छ। खोला यत्रो ठुलो बढिरहेछ र पनि उहाँ चाहिँ नछोडिकन यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर धमाधम रूपमा यहाँ चाहिँ ढुङ्गा यतिखेर ओसार पसार गर्ने काम भइरहेको छ। यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबले। पानीको बहावहरू निकै बढ्दो क्रममा छ, बढी पनि रहेको छ। देख्न सक्नुहुन्छ यो पानीको बहावहरू बढ्दा बढ्दै पनि यतिखेर यहाँनिर उहाँहरू यो छेउमा यहाँनिर पानीको बहावहरू यसरी बढ्दा पनि उहाँहरू यसरी काम गरिरहनु भएको छ, लागि परिराख्नु भएको छ। सबैजना धमाधम रूपमा यहाँनिर सबैजना जुटिराख्नु भएको छ। यो लाइनबद्ध तरिकाले यसरी यहाँनिर काम गरिराख्नु भएको छ। देख्नुहुन्छ तपाईँले दर्शक पनि यतिखेर यो पानी झरीमा यतिखेर श्रमदाताहरू यहाँनिर लागि परिरहनु भएको छ। म पनि खोलामा पछि पछि तपाईँलाई म रिपोर्ट गर्छु। हेलो, बगायो पानीले। देख्न सक्नुहुन्छ कुनै रहरले कुनै बाध्यताले। हेलो नमस्ते,
नमस्ते।
तपाईँहरू स्थानीय हुनुहुन्छ?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै।
तपाईँले कहिले सोच्नु भएको थियो आफ्नो वडामा पनि यति ठुलो बृहत रूपमा श्रमदान हुन्छ भनेर?
कहिले सोचेको थिएन, हामी त जहिले कुलो बगाउँथ्यो अनि गराउन आयो। अहिले अब यति भएपछि धेरै सजिलो पनि हुन्छ धानबारी सिँचाइ गर्न।
कुलो बिग्रेको कारणले, बिग्रिराख्ने भएको कारणले तपाईँलाई धेरै प्रेसर थियो, टेन्सन हुन्थ्यो।
धेरै नै हुन्थ्यो, धान रोप्न एकदम गाह्रो हुन्थ्यो, पानी पुऱ्याउनु खेतबारीमा।
यो साल चाहिँ कतिको रोपिसक्नुभयो धान?
यो साल अब लगभग सक्यो नि होला, किनभने पानी पनि ढिलो आयो, पानी पनि थिएन खोलामा, ढिलो ढिलो भए पनि लगभग अब पानीबाट भरिभरि सक्यो।
के यो आजको श्रमदानले तपाईँहरूको खेती जोगिन्छ त? कुलो बन्छ?
जोगिन्छ भन्दा नि हामीलाई धेरै सहज हुन्छ। अब कुलो पानी लाउनु सिँचाइ गर्न चाहिँ एकदमै सहज हुन्छ।
ओहो,
अब यसरी बाँध लगाइदिएपछि त खोलाले धान बारीहरू पनि बगाइरहेको थियो, अब अहिले अलिक केही सहज त होला नि यति गरिसकेपछि।
सहज त हुन्छ। के भन्न चाहनुहुन्छ, यत्रो ठुलो श्रमदान गर्नुभयो, मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो होइन, सोचेको पनि थिएन अब यस्तो हुन्छ भनेर। धेरै खुसी लाग्यो, हाम्रो पानबारा ठाउँमा पनि यस्तो श्रमदान भयो, धरानमा मात्रै देखाएको थियो अहिलेसम्म त धेरै खुसी छु।
तपाईँले चाहिँ कतिको श्रमदान गर्नुभयो, नढाँटिकन भन्नुहोस् त।
म अलिअलि यताउता गर्दैछु अलिअलि।
तपाईँ आज मात्रै श्रममा आउनुभएको हो?
श्रममा त आज मात्रै हो, धरान चाहिँ गएको थिएन अहिलेसम्म।
किन तपाईँ स्टुडेन्ट भएर पढ्न बिजीले हो?
हजुर, म स्टुडेन्ट पनि हो, अनि त्यही भएर अब शनिबार त खाली हुने हो, अनि यसो शनिबार घरमा आफ्नो काम गर्दा गर्दै।
भनेपछि शनिबारमा पनि थोरै अल्छीले हो?
हजुर, मम्मी बाबाहरू चाहिँ जानुहुन्थ्यो, म चाहिँ जान्न फेरि।
ए मम्मी बाबा जानुहुन्छ, त्यो पनि उपस्थिति त हुनुहुन्छ नि त कोही न कोही, होइन?
हजुर, कोही न कोही त
ल अन्तिममा यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना धेरैभन्दा धेरै हेरिदिनु होला, श्रमदानमा फेरि भयो भने गइदिनु होला, यता पनि आइदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो धेरै लाइक सेयर गरिदिनु होला।
हस्, thank you.
धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यो खोलाबाट पनि यतिखेर उहाँहरूले धमाधम रूपमा यतिखेर यहाँनिर काम गर्दै गर्दैछन्। देख्न सक्नुहुन्छ यहाँनिर म नि यो खोलामा गडागडा गुडुङ गरिरहेको छ ढुङ्गा, र पनि म यतिखेर जाने क्रममा छु। देख्न सक्नुहुन्छ यतिखेर यहाँनिर सबैजना श्रमदाताहरू खोलामा बिजी बिजी देख्न सक्नुहुन्छ, यसरी यहाँनिर काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ सबैजना यहाँनिर। ओहो, पानीले पकाउने रहेछ। ल ल ल ल ल, यहाँनिर देख्न सक्नुहुन्छ सबैजना। ल म पानी खोला तरेर पनि यतिखेर म पारिपट्टि आइसकेँ। वारिपट्टिबाट देखिने यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द यतिखेर चाहिँ धेरैजना भिडमा यतिखेर माथि पनि तल पनि सबैजना यतिखेर यहाँनिर श्रमको लागि यतिखेर जुटिराख्नु भएको छ। यो सम्पूर्ण श्रमदाताहरूलाई फेरि पनि म वार्मली welcome भन्दै यतिखेर म यो साइडमा भइरहेको कामबारे म तपाईँलाई देखाउने छु। हेलो नमस्कार, गङ्गा जमुना के छ खबर?
नमस्ते। ठिकै छ हाम्रो खबर।
ठिकै छ।
ठिकै छ।
बाबा खै त आज
बाबा माथि।
माथि? अनि आजभोलि त श्रमदान त परिवारको सबै हिँड्न थाल्नु भएछ त,
हजुर, हिँड्नु थालेको नि अब।
साँच्चीकै देश बनाउनेले हो त।
हो,
कतिको खुसी हुनुहुन्छ आज यो पानबारामा आएर यसरी श्रमदान गर्नु पाउँदा?
धेरै खुसी छु।
पहिला यहाँ सेरा खोला पौडी खेल्न आउनुभयो,
छैन आएको।
आज श्रमदान गर्न आउनुभयो एकैचोटि।
हजुर, पहिलो पटक नै हो यो।
पहिलो हो कि पहिलोचोटि हो? पहिलोचोटि आउनुभएको रहेछ। कस्तो लाग्यो यहाँ तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो है?
हजुर,
हस्, thank you तपाईँलाई। नमस्ते, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँको पनि फर्स्ट टाइम हो?
मेरो नि फर्स्ट टाइम हो।
तपाईँहरू दुईजना को दिदी को बहिनी हो?
म दिदी हो।
तपाईँ दिदी हो, उहाँ बहिनी हो? Ganga Jamuna, hello hello hello.
छन् कि देखेर नदेखेको हो कि होइन, त्यसमा दुःख लाग्छ।
ओहो
यति गर्दा पनि अब कति अवसर पाइराखेको छौँ होइन। हामी धेरै टाढोकोले माया गरेर आउनुहुन्छ। हिजो त्यत्रो आउनुभयो चितवनदेखि होइन, धेरै खुसी लाग्यो उहाँलाई, बुझेर त आउनुभयो होइन। उहाँहरू पनि अब देशको विकास हुँदैछ देख्नुभयो उहाँहरूले, तर कसैले चाहिँ के भएको हो यो हाम्रो देखेर पनि कता बुझेर पनि नबुझेको हो, देखेर पनि नदेखेको हो कि त्यही चित्त दुख्छ।
ओहो
अब यत्रो गर्दा उहाँ यहाँ मेयर साहब जस्तो हल्लासाङ्गे मेयर साहब अरू त देखेको थिएनौँ। अब यो कति अब वर्ष भयो, 3 वर्ष भयो होला उहाँले चलाउनु भएको, यस्तो निरन्तर चलिरहेछ होइन।
ओहो ओहो
अब यो कसैले किसानवादी भन्छ, किसानवादी भनेको एक दिन गरेर लुकिजानु त किसानवादी। उहाँले त अब हप्तै पछि दिनै पछि गरेर चलाइराख्नु भएको छ।
ओहो,
आइपर्दाखेरि दिनै पछि पनि भइरहेको छ होइन। जहाँ अब यसै अब आपद विपद जहाँ हुन्छ त्यहाँ
कतिजनाले त हिलो पनि दल्छ भनेर सांसद जस्तो पदिए मान्छेले
डल्छ भन्ने मान्छे पुरा खुद आएर गर्नुपर्छ। एक दिन डल्दैछ कि दलिँदैछ कि आफै दलिँदैछ कि डल्दैछ त्यो हेर्नुपर्छ। उहाँले साफमा भन्नुभएको छ। त्यसमा अब उहाँको आँखा अब त्यस्तै होला, भ्रममा होला उहाँको आँखा होइन। तर उनलाई भ्रम पनि भनिरहेछ। यहाँ हामी घाम पानी नभनी यसो देश बचाउनुको लागि थोरै भए पनि अब बच्छ नि त। यहाँ अब अलिकति कुलो भत्किनेको कुरा थियो होइन। यो अब कुलो हामीले अलिकति पनि चेकबार गऱ्यौँ भने किसानहरूलाई त्यहाँ हुन्छ।
भनेपछि यो विकास भएको देखेर विरोध गरेका हो त?
विरोध हो, विरोध पक्कै पनि उनीहरूले गर्नु, बाँदरको कथा उनीहरूले गर्नु पनि सकेन होइन, गरेकोलाई त्यो देख्न पनि नसकेको हो। त्यही हो, अब आरिस हो, यो पक्का आरिस हो।
आरिस गरेको, डाहा गरेको।
अब उनीहरू त यो गर्नुलाई अब के भन्नु, उहाँहरू भनेको धेरै बुझ्ने मान्छे, जान्ने मान्छे हो।
के भन्न चाहनुहुन्छ उहाँहरू जस्तो व्यक्तिलाई?
अब हामीले भनेर नि अब के भन्नु र, अब हामी जस्तोले होइन, हामी त अब विकास चाहिएको हो, कुरा गफ होइन, हामीलाई देशको विकास चाहिएको हो। अब जसले विकास गर्छ हामी त्यही हो। विकास यतिसम्म पर्थ्यौँ होइन, कसैले पनि गरेन, देखियो न। पहिलाको मेयरहरू त अनुहार पनि देखिएन, भोट माग्नु आउँदा एक दिन देखियो होला कता गेटतिर होइन, त्यहाँदेखि कता लुकिजानु त थाहा छैन। अब उहाँ त अब जितेको भोलिपल्टदेखि हाम्रो साथसाथै हुनुहुन्छ, उहाँको साथसाथै हामी पनि थियौँ नि त, उहाँको साथसाथै हाम्रो साथसाथै उहाँ हुनुहुन्छ, हामी जस्तै भएर काम गर्नुहुन्छ होइन, खुसी लाग्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् हुन्छ।
ल, देख्न सक्नुहुन्छ श्रमदानमा एउटा बुढी आमै यसरी रमाएर उहाँहरू श्रम गर्दै हुनुहुन्छ। आफ्नै संसार छ, आफ्नै दुनियाँ छ। यहाँनिर यो श्रमदान गर्नको लागि, श्रम गर्नको लागि कसैले कर पनि लगाएको छैन र कसैलाई कर पनि लगाइएको छैन पनि, र कर गर्नु हुँदैन पनि, त्यो भन्न चाहन्छु। र यति बेला हामीसँग धेरैजना टाढाबाट जोडिनु भएका श्रमदाताहरू हुनुहुन्छ। सो उहाँहरू आज यो श्रमको लागि यति धेरै मेहनत गरेर यहाँनिर श्रम गरिराख्नु भएको छ। यसरी यहाँनिर धेरैजना बराबर यहाँनिर यसरी काम गरिराख्नु भएको छ। यो साइडबाट पनि यसरी काम गर्ने काम धमाधम रूपमा यतिखेर भइरहेको छ र त्यो साइडबाट पनि यसरी धमाधम रूपमा यतिखेर काम गर्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ सबैजनाले यहाँनिर यो क्याबिन जाली भर्नको लागि उहाँले धेरै पहल गर्नुभएको छ, मेहनत गर्नुभएको छ, जसको कारण आज किसानहरूको खेती बच्न सक्छ। खेती बचाउनको लागि भए पनि यतिखेर उहाँहरूले श्रम गरिराख्नु भएको छ। ल, यहाँ चाहिँ हाम्रो दाजुहरूले यतिखेर चाहिँ धमाधम रूपमा यतिखेर चाहिँ यहाँनिर ग्याबिन जाले भर्दै हुनुहुन्छ। यहाँनिर श्रमदानबाट हातेमालो गर्दै ल्याइएको ढुङ्गाहरू यतिखेर यो श्रमदानबाट ल्याइएको ढुङ्गाहरू यहाँनिर उहाँहरूले यतिखेर यो ग्याबिन जाली भरिरहनु भएको छ धमाधम। यो जाली भराइले, यो जालीको कारणले गर्दाखेरि यतिखेर उहाँहरूले ल है दर्शक श्रोताहरू, दर्शकवृन्दहरू, यतिखेर यो पानीमा पनि यतिखेर यो कुलोमा नाच्दै गाउँदै यतिखेर फेरि पनि यहाँनिर श्रमदाताहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर लागि परिराख्नु भएको छ। सबैजना यहाँ चाहिँ यो खोलामा यो बाढीले गर्दा गर्दै पनि यतिखेर उहाँहरू यहाँ गरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ मेयर साहब। ल ल ल देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेयर साहब। ल ल ल
राख्नु न।
ल, यस्तो खोला ठुलो बाढी आउँदा भेल आउँदा पनि यतिखेर मेयर साहबहरू धमाधम रूपमा यहाँ चाहिँ श्रम गर्दै हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ उहाँहरूले। अहिले यो श्रमदान देख्न सक्नुहुन्छ यहाँनिर सबैजनाले यहाँनिर यसरी मेयर साहब पनि लागि परिरहनु भएको छ। यो पानी झरीमा पनि सबैजना यो बाढीले खोलामा पनि यतिखेर रमाइलो गर्दै यतिखेर सबैजना चाहिँ यहाँनिर। र दर्शकवृन्द, यतिखेर मैले यहाँबाट तपाईँलाई धेरै कुरा जानकारी गराएँ, धेरै कुरा देखाएँ र यति भन्दै म यो च्यानलबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।